आजको ड्युटी लिएर थुपारेको छु। यो चाहिँ रातो माटो हो साथीहरू। जति राम्रो काम गरौँ, जति राम्रो मेन क्यामेराम्यान है। कसैको घरमा बुहारीको खाँचो छ भने चाहिँ म गाउँघरमा चाहिँ साथीहरू गऱ्यो भने चाहिँ जे पनि हुन्छ है। अर्ग्यानिक तिल अनुहारभरि के घाउ आइरहेछ हेर्नु न, खुट्टा काटेछ, किन पोल्छ भन्छु। विनिता ब्लगलाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला है त। गुड मर्निङ साथी, सेवा नमस्कार, welcome back to my channel again. So म चाहिँ विनिता राई फ्रम भोजपुर। सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा मैले चाहिँ आज भ्लग स्टार्ट गरेको छु। बिहान बिहान चारो काट्नु आएको छु, यहीँबाट भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। र आज अहिलेको मेरो डेली भ्लगहरू चाहिँ हजुरहरूले हेरि नै राख्नु भएको छ है। अनि अब यस्तै छ, अब यस्तै चलिराखेको छ मेरो घरमा। अनि तपाईँहरूले अब एक्लै बस्नु त, एक्लै बसेर काम गर्नु त साह्रो गाह्रो पो हुन्छ हौ साथीहरू। आज कति दिन भयो, 3 दिन 4 दिन भयो म सँग एक्लै बसेको घरमा, एक्लै छु। अन्त एक्लै खानु पनि गाह्रो, अल्छी लाग्छ एक्लै खानु बनाएर खानु पनि। अनि त्यही हो साथीहरू, अब हेर्दै गर्नु होला है त। तलबाट लिएको कि साथीहरू थोरै मात्रै रहेछ क्या। अनि आज चाहिँ मेरो कामहरू धेरै छ। बिहान चाहिँ म आज घाँस काट्दिनँ, घर सर पनि लिप्नु पर्ने छ क्या, पुरा भत्किएको छ हो। अन्त अब यता अलिअलि छ, यो काट्छु। अनि त्यसपछि त्यहाँ घुरेनको अलिकति थप्छु, अनि त्यति भए चाहिँ सायद पुग्छ होला। यो पनि साथीहरू मैले रोपेको हो। अनि योपालि चाहिँ पुर्नु भ्याइनँ, पोहोर चाहिँ मैले पुरेको थिएँ र खतरा फलेको थियो। अनि सबैजना दिदीहरूले अब हामी त घरमा त देखेपछि त हतपति खासै खानु मन लाग्दैन, हरेक कुरा हुन्छ नि त गाउँघरमा, त्यही भएर। तर दिदीहरूलाई चाहिँ तलतिर सबैलाई पठाइदिएको। अब त्यही हो, अब यता जे जे हुन्छ उता दिदीहरूलाई दाजु भाउजूहरूलाई हामीले अब सबै प्रायः पठाइदिइरहेकै हुन्छौँ नि त। अनि त्यही हो, अनि खासै छ जस्तो लागेन। अब आज यति धेरै कामको रफ्तार छ कि अब घाँस चाहिँ म दिउँसो काट्नेछु साथीहरू। बाख्रालाई चाहिँ सायद अब दिउँसोलाई पुग्छ पनि, गोरुलाई चाहिँ अब दिउँसो बिहान बेलुका म भरे काट्छु त्यो बोडाको झ्याल तल हिजोको। आज बिहान चाहिँ चारो पकाउने अनि घर लिप्ने, चारो पकाउँदै घर लिप्ने, त्यही हो साथीहरू। अब एक्लै भएपछि हजुरहरूसँग पनि बोल्नै पर्यो है, अनि त्यसपछि काम पनि गर्नै पर्यो है। अब अनि एक्लै छु भ्याउँदिनँ भनेर अब हजुरहरूलाई पनि टाइम नदिनु हुँदैन, अब त्यो चाहिँ होइन, त्यो चाहिँ तपाईँहरूलाई पनि खल्लो भइहाल्छ। अनि त्यसपछि गोरुहरू त्यो बस्सुहरूलाई पनि अब सुँगुरहरू पनि भोकै राख्नु मिल्दैन। सबै कुराहरू चाहिँ एकै ठाउँमा म्यानेज गरेर म चलिराखेको छु साथीहरू। अब मम्मीहरू चाहिँ चाँडै नै आउनुहुन्छ होला सायद, त्यही पनि मैले त अलिक दिन अब बस्नु नै भनेको, अब हतपति बुढाबुढी मान्छे आएपछि जानुहुन्न नि त, अनि त्यही भएर बस्नु अहिले काम पनि छैन, भएको कामहरू म गरिरहेको छु भनेर चाहिँ भनेको। अब के गर्नुहुन्छ, बस्नुहुन्छ भने पनि ठिकै छ, मैले गरि नै राखेको छु, म गर्छु नै। साथीहरू त्यही हो। अब चाहिँ म यहाँ काट्नेछु। तपाईँहरूले चाहिँ अब तपाईँहरू पनि अब मलाई पछ्याउँदै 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 आउनुहोस् ल, छोडेर नजानुहोस् नि यहीँनिर। ल है साथीहरू, आजको ड्युटी त कति बेला सक्ने हो, भर्खरै सुरु मात्रै हुँदैछ। ल त्यो लिएर थुपारेको छु, आगो पनि जोडेको छैन, अब आगो जोड्ने। अनि यताबाट अलिअलि थप्छु साथीहरू, अनि आजको चारो पनि पुग्छ। पहिला चाहिँ आगो सागो जोड्नु पर्यो, त्यसपछि चारो बसाएर अनि मात्रै घरहरू लिप्नु तयारी गर्नु पर्यो। घामले तारामण्डल देखाइसक्यो कि साथीहरू। मेरो अब चारोहरू पनि पाक्दैछ धमाधम। यहाँनिर म अब घर लिप्नु तयारी गर्दैछु। अब ढिलो छिटो अघि नै लिप्नु पर्ने हो। अब घरको यताउति काम के भनौँ कसो भनौँ बिजी भइन्छ बिहान बिहान साथीहरू। अनि यो चाहिँ हाम्रो रातो माटो अस्ति नै जङ्गलबाट खनेर ल्याएको, यसले मलाई कति अब पुग्छ। यो चाहिँ रातो माटो कलर चाहिँ गाउँघरमा चाहिँ कलर किन्नु पर्दैन, जे होस् हाम्रो यहाँ अर्ग्यानिक पाइहाल्छ फ्रीमा। अल्छी चाहिँ मान्नु भएन कि साथीहरू, अल्छी मान्यो भने त सकिगयो, अल्छी चाहिँ मान्नु भएन। ए कति रातो माटो हुन्छ यसको, तानेर तिलकुटी तानेर। ल साथीहरू, अब देख्न सक्नुहुनेछ यो चाहिँ रातो माटो हो। अस्ति पनि यस्तै बवाल गरी घाम लाग्दिएको भएदेखि त साथीहरू कस्तो मजा हुन्थ्यो होला। मेरो बोडा पनि कुहिन्थेन, बोडा कुहेर कस्तो सर्वस्वै भएको छ। अब के गर्ने हो मैले, के गर्ने हो र? यो गोरुहरू घाँसै खाइरहेको छ अझै मेरो गोरुहरूले। आज गोबर पहिले कि साथीहरू सानो अलिक बच्चा हुँदाखेरि क्या गोबर टिप्नु पठाउनुहुन्थ्यो नि त दिदीहरूले, केही होइन है यो गोबर हो। अनि त्यसपछि गोबर टिप्नु पठाउनुहुन्थ्यो। अनि त्यसपछि गोबर छुनु घिन लागेर के के पातहरू यस्तो टिपेर अनि यसरी गरेर अलग्गै टिपिन्थ्यो क्या साथीहरू, यस्तो अलग्गै अलग्गै यसरी यसरी टिपिन्थ्यो यसरी। हामी मात्रै त्यस्तो थियौँ कि हजुरहरू पनि त्यस्तो हुनुहुन्थ्यो, तर हाम्रो बालापन चाहिँ एकदम राम्रोसँगले बितेको, जुट्दै बाँध्दै त होइन। यसले जहिले म गोबर टिप्न आएको बेलामा हग्दै गरेको हुन्छ, अनि थाप्छु, लात्तीले हान्नु खोज्छ मेरो हिरोले, मलाई गाह्रो छ। यसको नयाँ गोबर लिएर जानु पर्यो, घसिवटा नि सोर्नु पर्ने। यी अपुङ्गो साथीहरू, अपुङ्गो। What is this? ल है, अब गोबर पनि टिपेर लग्दैछु। अहिले अल्छी गऱ्यो भने त केही हुँदैन, चिताएर गरिहाल्यो भने चाहिँ साथीहरू भइहाल्छ। माथि कोठा पनि नलिपेको कति भयो नि त, नभ्याएर। तिहार दसैँमा लिपेदेखि कोठा चाहिँ लिपेको छैन, मुनि घर चाहिँ लिपेको नभ्याएर। अब भ्याएसम्म सकेसम्म माथि पनि लिप्ने चाहिँ भनेको, अब खोइ के हुन्छ। सब घरहरू भत्केर घरको हालत यस्तो छ। यो अस्ति केटीहरूले भत्काइदिएको के, म एक्लै भएँ नि त घरमा, अनि उनीहरू चाहिँ मलाई तर्साउन आउने, एकछिन गफ गर्न आएको रहेछ। उनीहरूको माइन्डमा पुरा कुरा खेलेछ हो, अन्त तर्साउन ल के गर्छ भनेर। अनि म फर्स्ट टाइम घरमा एक्लै बसेको र त्यसो हो भने मलाई डर पनि लाग्थ्यो होला। म घरमा अरू बेला पनि एक्लै बस्दै आएँ साथीहरू। यो चाहिँ घर लिप्ने माटो हो गोबरसँग मिसाएर। अनि अरू बेला पनि एक्लै बस्दै आएको हो नि त, त्यही भएर मलाई त्यस्तो कुराहरूमा मतलब लाग्दैन। तर अति नै गर्दैछ क्या केटीहरूले, ए डाङ डाङ र डुङडुङ। अनि हाम्रो मुनि चाहिँ यो गाह्रो घरमा गाह्रो नभएर त्यो टाँटी मात्रै छ नि त, अनि टाँटी भएर चाहिँ अलिअलि घरहरू त्यो मतलब हल्लिन्छ कि मजाले यस्तो हल्लायो भने, अनि घरहरू है हल्लाए जस्तो गर्छ। अनि अगाडि खाली खाली कोठाहरू छ दुईवटा, अन्त दुईवटा कोठामा पस्ने जस्तो गर्छ ढोका खोला। म पनि बाजे बाजे खुकुरीको झटारोले हानिदिन्छु भनेको कि साथीहरू, ए साथीहरू ढोका खोल्नु त भन्दै आइरहेको थियो। रिस उठेर अनि एकछिन बसेँ, गफ गरेँ, अनि त्यहाँ गयो। यसरी के गर्नु, छोरी मान्छे भनेको चाहिँ साथीहरू एकदम धेरै अब्जसी जात हो हैन। अनि जति राम्रो काम गरौँ, जति राम्रो भएर बसौँ, तर कसैले हेर्ने नजर राम्रो हुँदैन, उहाँहरूले हामीलाई राम्रो सोच्नुहुन्न। ठिक छ, सोच्ने नसोच्ने उहाँहरूको ठाउँको कुरा हो, तर छोरी मान्छे भएपछि यति पनि नभुल्नु कि हरेक कुराहरू गर्न सक्नुपर्छ, हरेक कुराहरू गर्न जान्नुपर्छ हैन। त्यसै पनि त मान्छेले कति कुराहरू गरिरहेको हुन्छ, उहाँहरूलाई नै देखाउनकै लागि भए पनि मान्छेले हामीले चाहिँ हरेक कुराहरू चाहिँ हुन्छ नि अब जानी नजानी भए पनि सिक्नुपर्ने हुन्छ क्या, अनि गर्नुपर्ने हुन्छ। त्यही भएर छोरी मान्छे भयो, छोरी मान्छेले चाहिँ केही गर्न सक्दैन, छोरी मान्छे चाहिँ यस्तो उस्तो त्यो भन्ने होइन के साथीहरू होइन। यदि उहाँहरूले भन्नुहुन्छ भने पनि सुनेर बस्दिने, के छ त सुनेर बस्ने, अनि सुनेर बस्ने, अनि उहाँहरूको अगाडि गर्ने देखाउने। अब उहाँहरूले कुरा गर्नु भएर त उहाँहरूले हामीलाई त खानुको लागि त दिनुहुन्न, आफूले गर्नुपर्छ। त्यही भएर हामी छोरी मान्छे चाहिँ कहिले पनि कहिले पनि पछाडि हट्नु हुँदैन। म यो कुराहरू चाहिँ गर्नु सक्दिनँ, मैले यस्तो कुराहरू गर्नु सक्दिनँ, म छोरी मान्छे हो भनेर चाहिँ त्यस्तो खालको भनेर चाहिँ हिँड्यो भने चाहिँ हामी चाहिँ सधैँ पछाडि पर्छौँ। त्यही भएर मैले यहाँ खिचडी, यो मकैको पुवा जस्तै भयो त साथीहरू, सेम यो मकैको पुवा हामीले यस्तै मतलब मैले सानोमा दिदीहरूले पकाउनु लाउनुहुन्थ्यो क्या, अनि यसरी नै गएर मुसेर पकाउँथेँ कि मकैको पिठोको पुवा, सेम त्यस्तै भयो मकैको पुवा है साथीहरू। यस्तो छ मेन क्यामेराम्यान है साथीहरू मेरो। आम्मामामामा, वाइ सुनको औँठी पो लगाएको रहेछ त यसले त, होइन?
होइन हौ,
खोइ हेरौँ देखा त, सुनको औँठी पो त कसले किनिदिनु भयो?
होइन यो सुनको।
साथी मेरो घर लिप्ने चाहिँ धमाधम यसरी भइराखेको छ है त। साथीहरू मैले चाहिँ घर लिप्दैछु, अहिले चाहिँ अबेला भइसक्यो, त्यही पनि चारोहरू पनि पकाउँदै लिप्दैछु सबै कुराहरू। अब के गर्नु, एकैचोटि भ्याउनै पर्यो। अनि के अब साथीहरू मङ्सिर पनि लाग्यो होइन, अरू कुरा त के गर्नु। हजुरहरूको घरमा चाहिँ कोही कसैको घरमा बुहारीको खाँचो छ भने चाहिँ मलाई भनिहाल्नुहोस् है, कामकारी बुहारी चाहियो भने चाहिँ भनेर चाहिँ भन्न सक्दिनँ। यसो अलिअलि अब होइन लिपपोत गर्ने खालको बुहारी चाहियो भने चाहिँ अब मलाई भन्नु, म एकदम अब आफ्नो के गर्ने यस्तो माटेको घर छ, अनि त्यही भएर घर लिप्नुले साथीहरू मेरो चारोमा आगो लाउनु पनि बिर्सेछु। सुँगुर गोरु बाख्रा कुखुरालाई चारो दिँदाखेरि मान्छेलाई नै चारो नहोला जस्तो छ साथीहरू। पकाउनु कति बेला हो अब नि, यो चारो पाक्दैछ धमाधम। अनि मेरो साथीले चाहिँ भनिरहेको थियो अलिक मसिनो काट, कत्रो कत्रो काटेको भनेको थियो। ए साथी यो हाम्रो त्यो यो के अरे दुधे पिँडालुको चारो हो क्या, जत्रो जत्रो सिङ्गी लगाए पनि पाक्छ। मेरो हालत चाहिँ यस्तो भयो होइन साथीहरू। मेरो घर पनि लिपि चाहिँ सकेँ, अब चाहिँ मान्छे बसेको जस्तै भयो घर पनि होइन। अनि चारोहरू पनि अब लगभग लगभग अब थोरै टिप काटेर थप्छु, अनि त्यसपछि त्यहाँ दाउनीहरू हालिदिन्छु, अनि त्यसपछि ठिक हुन्छ। अनि यो मेरो हिलोहरू त्यो चाहिँ म माथि टाढामा लगेर कोठाहरू लिप्नु पर्नेछ। अनि अहिले चाहिँ अबेला भइसक्यो, अब खानाहरू पनि बनाउनु पर्नेछ। अब एकछिनमा पाक्छ, पाक्नु त खाना त अब बनाउने खाने, अनि फेरि घाँस काट्नु चल छोरी। अनि के साथीहरू यो चाहिँ हिजो मैले जुन झाटेको तिल झार्दै गरेको कतिलाई थाहा पनि रहेन रहेछ तिल भनेको चाहिँ, तर यो चाहिँ यसको चाहिँ अचार खान पनि मिल्छ। अनि कति भएछ भनेर उयो गरेको क्या साथीहरू। अलिअलि यो अब दिनकै झाट्नुपर्छ नि त, आज पनि झाट्नुपर्छ अब एकछिनमा अलिकति उयो भएपछि। अनि यो सबै उडाइदिएर अनि जस कात्तिको ग्रह फाल्ने चाहिँ गाउँघरमा चाहिँ साथीहरू गऱ्यो भने चाहिँ जे पनि हुन्छ है, देख्न सक्नुहुनेछ। यो चाहिँ तिल हो, हाम्रो आफ्नै बारीमा फलेको तिल। यसलाई केलाई पठाएर अन्त सुकाउनु भनेको, यो पातहरू उडाइ पठाएर। 12 बज्नु आँट्यो, मेरो भर्खरै खाना पाक्दैछ साथीहरू। चारो सारो पकाइसकेँ, घर सर लिपिसकेँ, टाढ भई सबै। अब घाँस काट्नु चाहिँ डल्लै बाँकी छ। बाख्रालाई चाहिँ दिउँसोलाई पुग्छ, अब गोरुहरूलाई चाहिँ बिहान दिउँसोलाई नै पुग्दैन, दिउँसोलाई पनि छैन। अब गोरुलाई चाहिँ काट्नु पर्नेछ। घाम यति धेरै लागेको छ कि यति धेरै, एक्लैले सबै कुराहरू भ्याउनु पर्दा त बडै गाह्रो हुन्छ हुनु चाहिँ। ल देख्न सक्नुहुनेछ यो के हो साथीहरू, यो के हो तपाईँहरूले चिन्नु होला।
खाना चाहिँ भर्खरै पाक्दैछ साथीहरू। आयो यस्तो छ है जिन्दगी। अब के खानु, सब्जी के खानु, सागहरू टिपेर लिएर बनाएर खानु पर्ला। भोक भोक लागे जस्तो पनि भयो। साथीहरू म घाँस काट्न आएको, बोराको झ्याल काट्नु भनेर आएको। अब अलिअलि बन्सहरू रहेछ, एक बारी त काट्नु पर्यो। फेरि बाख्राको लागि के काट्ने भनेर तनाव के साथीहरू, अब दिमाग खराब। यत्रो घाम छ हेर्नु नै, देख्न सक्नुहुनेछ कति धेरै घाम लागिरहेको छ। घरिघरि त अल्छी पनि लाग्छ हौ साथीहरू, थाकेर कस्तो गलेर जिउने कस्तो हुन्छ। अब अहिले अवस्थै त्यस्तो छ, एक्लै भएर हो। अब घरमा सबैजना हुँदा त कामहरू बाँडफाँड हुन्छ, ठिकै छ, केही छैन। अब धेरै दिन होइन, केही दिनको लागि हो। अब गर्दै आएको कुरा गरी नै हाल्छु, केही छैन। हाई त साथीहरू, हाई त, हाई त, हाई त। बोल्नु नि कस्तो अल्छी अल्छी लागिरहेछ मलाई। हेर्दै गर्नु होला तपाईँहरू पनि म सँगसँगै घाँस काट्न आउनु होला है त। बल्ल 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 भारी पनि पुऱ्याएँ साथीहरू घाँसको। यत्रो काटेँ, बोडीको झ्याल खासै पर्दैन पनि नि त। उफ, पुरै थाकेँ म। यो मुखभरि मेरो अनुहारभरि के घाउ आइरहेछ हेर्नु न, एकदमै खटिरा खटिरा, निन्द्रा नपुगेको जस्तै आँखा है। ल भारी पुग्यो है साथीहरू, घाँसको पछाडि देख्न सक्नुहुनेछ। अब चाहिँ त्यही हो, बेलुका भइसक्यो। अब एक भारी फेरि बाख्रालाई घाँस काट्नुपर्छ क्या छुट्टै मैले। अनि त्यसपछि घाँस काटेर अनि फेरि खानाहरू बनाउनु पर्नेछ बेलुका। मलाई चाहिँ के हुन्छ भने नि, म एकदम बुढाबुढी मान्छे जस्तै छु क्या साथीहरू। अनि मलाई चाहिँ नि खाना नभइकन हुँदैन के। खाना चाहिँ मलाई जसरी चाहिन्छ, जे भए पनि चाहिन्छ। मलाई भोक लागेपछि मलाई चामल, मतलब मलाई भात खानु मन लाग्छ, म भात सम्झिन थाल्छु। अनि मेरो बानी सबैलाई थाहा छ, जेसुकै खाए पनि मलाई त्यो खाचा खिच्रिङ जेसुकै खाए पनि खाना चाहिँ मलाई चाहिन्छ। ल अब त्यस्तै उस्तै हो साथीहरू, अब रात पनि परिसक्यो। अब म तपाईँहरूलाई धेरै टाइम पनि दिन पनि अब सक्दिनँ। ओ my God, खुट्टा काटेछ, किन पोल्छ भन्छु त। खुट्टा काटेछ नि साथीहरू, धेरै चाहिँ अलिकति, तर पुरा पोलिरहेछ क्या। अब त्यही हो, ल अब त्यही हो साथीहरू। अब मेरो भारी पनि पुगिसक्यो। अनि आजको कामहरू चाहिँ अब थोरै थोरै बाँकी छ बेलुकाको। अनि त्यही हो, अब यदि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, भर्खरै ठोकिएर कहीँबाट ठोकिएर आइपुग्नु भएको छ भने हजुरहरूलाई welcome गर्दै मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अनि यदि भिडियोहरू मन परेमा लाइक कमेन्ट पनि गर्न नबिर्सिनु होला। र मेरो त अब प्रायः जस्तो अब यस्तै अर्ग्यानिक भ्लगहरू नै आउँछ नि त, अब मेरो कामै त यही हो, अनि अर्ग्यानिक भ्लगिङहरू आउँछ। अनि हजुरहरूलाई अब के कस्तो लाग्छ, कस्तो भ्लग ल्याउनुपर्छ, अनि अब तपाईँहरूको यसो सुझाव अनुसार म भ्लग ल्याउने कोसिस गर्नेछु। अनि कस्तो खालको भ्लगहरू यसो ल्याउनुपर्छ भनेर सुझाव, सल्लाह सुझाव पनि दिनुहोला। म हजुरहरूको लागि भनेर जानी नजानी भए पनि भ्लगिङहरू गर्ने ट्राई गर्नेछु। र अब आजको भ्लगलाई चाहिँ यति नै, यतैतिर इन्ड गर्न चाहन्छु भन्दै विनिता भ्लगलाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला है त। अनि धेरै माया गरिदिनु होला। हजुरहरूको माया साथ सपोर्टले गर्दा म आज यो ठाउँमा आएको छु भनौँ न। अब मैले चाहिँ कति समुद्रहरू पार गरिसकेको छु क्या यो युट्युबमा चाहिँ क्या साथीहरू। अब एउटा ठुलो खुर्कीलाई चाहिँ पार गर्नु बाँकी नै छ। त्यो खुर्कीलाई पार गरिसके पछाडि चाहिँ म एकदम सक्सेस हुन्छु। अहिले नै पनि म सक्सेस भइसकेको छुइनँ, थोरै बाँकी नै छ। अझै एउटा सबैभन्दा ठुलो खुर्कीलाई चाहिँ पार गर्न बाँकी नै छ। त्यसको लागि चाहिँ मलाई हजुरहरूको माया र साथ सपोर्ट चाहिने भएको कारणले गर्दाखेरि सधैँभरि विनितालाई माया साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भ्लगलाई चाहिँ यति नै इन्ड गर्न चाहन्छु साथीहरू। Bye bye family, lots of Maya.